काइचाराको टोली वार्ड नम्बर 10मा गएका थियौँ। त्यहाँका प्रार्थी बीजेपीबाट उम्मेदवार सुगत प्रधानले पनि आफ्नो मत खसालेको हामीले तपाईँहरूलाई देखाउनेछौँ र त्यहाँ के कस्तो प्रकारको वातावरण थियो तपाईँहरूलाई हामीले त्यो पनि देखाउनेछौँ। विशेष गरी बिहान पख कम्ती मात्रामा त्यहाँका मानिसहरूले मतदान गर्न आएका थिए। बुजुर्गहरू पनि पहिलोचोटि यहाँ आएका थिए। त्यहाँ सेनिटाइज, मास्क, यो जुन चाहिँ ग्लोभ्सहरूको पनि प्रबन्ध गरेको थियो। डिस्टेन्स मेन्टेन गरेर नै एकदमै कम्ती कम्ती मान्छेहरूले नै आएर मतदान खसालिरहेका थिए भने त्यहाँको माहौल पनि शान्तिमय नै बिहान पख भने देखियो। र अहिले हामी यहाँनिर आएका छौँ 35 नम्बर समष्टि पुलिस पोलिङ स्टेसन 22/165 यो नम्बरमा आएका छौँ। र तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर पनि त्यस्तो भिड मात्रामा मतदाताहरू आएका छैन। यहाँनिर केही महिलाहरू अनि केही पुरुषहरू छन् र यहाँनिर इलेक्सन ड्युटीमा खटाएका जवानहरू पनि हामीले देखिरहेका छौँ। र यहाँ हामीले शान्तिमय ढङ्गमा यहाँनिर सुचारू रूपले यहाँनिर मतदाताहरूले आफ्नो मतदान खसाल्नका लागि लाइनमा बसेका छन्। हेरौँ यहाँनिर के कस्तो यहाँनिर सेनिटाइजरको प्रबन्धहरू गरेको छ कि छैन, किनभने अहिले कोभिडको समय, सङ्क्रमित समय छ र कालिम्पोङमा मात्र हिजो मात्र पनि तपाईँहरूले खबर सुन्नुभयो होला है, एकजना वृद्धको मृत्यु भयो भने चारजना, तिनजना पुरुष अनि एकजना महिलालाई त्रिवेणीमा उपचारको निम्ति लगिएको छ। र अहिलेको समयमा हामीले यो मास्कहरू लाउनु अनिवार्य छ र यहाँ हामी देख्दैछौँ कतिले मास्क लगाएको छ भने कतिले मास्क लगाएको छैन। सायद उनीहरूलाई त्यति यो कोरोना सङ्क्रमितको खबरहरू फेरि यो उब्जिएको उहाँलाई थाहा नभएको हुनसक्छ। आउनुहोस्, हामी उहाँहरूलाई यहाँ प्रबन्ध कस्तो मिलाएको छ। 35 नम्बर समष्टि पोलिङ स्टेसन 22/165मा। ए, तपाईँले मास्क लाउनु भएको रहेछ है। अहिले तपाईँ के के ल्याउनु भएको छ अहिले?
मैले भोटर कार्ड, आधार कार्ड पनि छ।
है। हजुर, तपाईँले यहाँनिर अहिले कस्तो तपाईँले यहाँ लाइनमा बस्नु केही प्रब्लमहरू केही भयो भएन?
केही प्रब्लम भएको छैन। हजुर।
तपाईँको फ्यामिलीमा कतिजना जस्तो छ?
हाम्रो त दर्नाल गाउँको हामी सबैजना नै छौँ, परिवार सबै नै छौँ।
हजुर, तपाईँले हाल्यो भोट?
हाल्दैछन्।
अच्छा, तपाईँको घरमा कोही बुजुर्ग विशेष कोही छ?
बुजुर्ग एकजना बढी आमा हुनुहुन्छ, उहाँ 95को करिब।
कति सालको हुनुहुन्छ? अच्छा, उहाँले भोट कसरी हाल्नुहुन्छ?
हजुर। उहाँ अहिले लिएर आउनुहुन्छ उहाँलाई।
उहाँलाई के प्रबन्ध यो गरिदिएको छ कि घरबाटै?
छैन, यहीँ तल छ घर, बेसी टाढो छैन।
ए, तपाईँको आफै है।
हजुर हजुर।
तपाईँकोमा यङ्गेस्ट कोही छ नयाँ मतदान गर्नेहरू
नयाँ मतदान साह्रै सानो त छैन, न्युली अहिले छैन।
मतदाताहरू कोही? न्युली चाहिँ कोही छैन अहिले। Thank you very much.
यो 22/166।
यहाँको मतदाताहरू कतिजना छ?
यहाँ 500 लगभग कति 51 52 त्यस्तै होला, 551,
अहिलेसम्म कति जस्तो हो?
251 कास्ट भइसकेको छ। हजुर, कास्ट भइसकेको छ।
251 जस्तो भनेपछि त 50% जस्तै पो भइसक्यो।
हजुर, लगभग 50%। यहाँ चाहिँ किनभने त्यो मान्छेको कतिजना काम विशेषले हिँड्ने भएको कारणले गर्दा बिहानै अलिक भिड भयो र अहिले चाहिँ अलिक खाली खाली नै छ है। बिहान प्रायः प्रायः चाहिँ बिहानै आएर मान्छेले भोट हालिसकेको छ।
यहाँनिर बुढापाकाहरूलाई, सिनियर सिटिजन्सहरूलाई कति बजीको समय दिएको थियो?
एकदमै त्यो जुन प्रशासन यहाँनिर जुन तैनात गरिएको छ उहाँहरूले नै अनि यहाँको भोलिन्टियरहरूले एकदमै राम्रो प्रकारले व्यवस्था गरेर विशेष गरेर विकलाङ्गहरू अनि जो बिमारी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, 70 वर्षभन्दा माथिकोहरू हुनुहुन्छ, हुन त 80 प्लसको त अघि नै भइसकेको थियो, उहाँहरूको लागि एकदमै स्पेसल प्रोभिजन राखेर उहाँहरूलाई पहिल्यै भोट गराउने एउटा सुविधा थियो, त्यो अनुसारै भयो राम्रोसँग।
सर यो जुन चाहिँ वृद्ध अवस्थाको छ, जो कतिजनाको उनीहरूको हात खुट्टाहरू अब अस्वस्थ हुन्छन्, उनीहरूले भोट खसाल्न आउनु नसक्नेहरूलाई व्यवस्था के छ?
त्यस्तो जहाँबाट हामीलाई सूचना प्राप्त भयो जो सक्नुहुन्न, अशक्त छ र हामीलाई गाडी चाहिन्छ भन्नुभयो भने त्यस्तो जग्गामा हामीले गाडीहरू पठाइदिने व्यवस्था पनि गऱ्यौँ। तर अब जुन ठाउँमा रिक्वायरमेन्ट थियो, जहाँ उहाँहरूले अब रिक्वेस्ट गर्नुभयो अब हामी आउँछौँ, भोट हाल्न चाहन्छौँ तर हामीलाई गाडी छैन भने त्यस्तो जग्गामा हामीले गाडीहरू पठाएर उहाँहरूलाई अब भोट हाल्न आउनु सक्नुहुन्छ भनेर त्यो सुविधा हामीले दिएका छौँ। एकदमै राम्रोसँग शान्तिप्रिय ढङ्गमा 35 नम्बर समष्टिको विभिन्न स्थानमा मतदान भइरहेको छ, एकदमै राम्रो प्रकारले भइरहेको छ। अनि मतदाताहरूमा एउटा उत्साह पनि योपालि देखा परेको छ। एकदमै डेमोक्रेटिक वेमा, गणतान्त्रिक पद्धतिमा सबै पार्टीका प्रतिनिधिहरू पनि उपस्थित भएर एकदमै राम्रो प्रकारले मतदान भइरहेको छ र एउटा मतदाताहरूमा एक प्रकारको उत्साह पनि देखा परेको छ।
सेन्ट्रल स्कुल परिसरमा हामी त्यहाँको वातावरण र त्यहाँको इभिएम मेसिन्सहरू कस्तो प्रकारले चलिरहेका छन्, मतदाताहरूले मतदान के कस्तो प्रकारले लगाउन तयारीमा छन्, हामी तपाईँलाई त्यहाँको स्थितिबारे जानकारी देखाउनेछौँ। र अहिले हामी कालिम्पोङको CSC central school for टिबेटन्समा हामी यहाँ परिसरमा आइपुगेका छौँ। यहाँ माइक्रो अब्जर्भरहरूको गाडी पनि हामीले देखिरहेछौँ र यहाँ के कस्तो प्रकारको वातावरण भइरहेछ, यहाँनिर मतदाताहरू लगातार आइरहेका छन्। यहाँ अलिक हामीले जमघट देखिरहेका छौँ।
गेट से बाहर ही फिर बोलेगा सब हमको बोलता है।
नहीं, गेट से बाहर ही बैठते।
र अहिले हामीले देख्दैछौँ यहाँनिर बुथमा मेल अनि फिमेल दुवैवटाको यहाँनिर लाइनमा देखिरहेछौँ। यहाँ बुथ विभिन्न प्रकारले राखिएको छ र यहाँ विभिन्न जग्गामा विभिन्न लाइनमा बसिरहेका छन् र यहाँ अलिक हामीले भिडभाडै देखिरहेछौँ। यहाँ अब्जर्भर, माइक्रो अब्जर्भरहरू पनि देखिरहेछौँ भने छौँ। यहाँ गोजमुमो दुईका ग्रुपका दाजुभाइहरू पनि हामी देखिरहेका छौँ, जो उम्मेदवार उहाँहरूबाट गोजमुमो दुईबाट रुदेन लेप्चाज्यू हुनुहुन्छ भने उहाँहरूको सहयोगमा यहाँनिर युवाहरू महिलाहरू देखिरहेका छौँ। र जेनरल अब्जर्भर कालिम्पोङमा उहाँहरू पनि आउनुभएको रहेछ। हामीले भर्खरै तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। र रुदेन दाजु, आजको यो विधानसभा चुनावमा तपाईँ कहाँ कहाँ जानुभएको छ, कस्तो कस्तो वातावरण के कस्तो देख्नुभयो अहिले,
भोट हाल्यौ म गएँ। कालिम्पोङको 15 नम्बर 16 नम्बर बाटोहरू घुमेँ अनि I think 23 number बाटो होला, अनि सायद कतिवटा बाटोमा भेटेको वार्डहरू घुमेँ। यहाँ प्रणामीको यहाँ अहिले यो 7 नम्बर वार्ड हो, यो 7 नम्बर वार्ड 6 नम्बर वार्डको पोलिङ बुथहरू घुमेँ। मोरलेस शान्ति छ, सबभन्दा ठुलो कुरा चाहिँ चाहेको शान्ति हो, चाहिने शान्ति छ। यो सबैलाई यो शान्ति बरकरार राखिदिन अनुरोध पनि गर्छु।
कतिको आशा राख्नु भएको छ
आशा अब सुरु डे वानदेखि गर्दै गरेको आज पनि आशै छ, आशा गरिरहने हो। ल
र अहिले कहाँ कहाँको भिजिट छ तपाईँको, अहिले कहाँ कहाँ जानुहुनेछ?
अब म एकछिन पुदुङ जान्छु, सायद त्यहाँबाट एकछिन फेरि फर्केर सायद 35 नम्बर समष्टिको तल्लो पञ्चायत एरिया जाने इच्छा छ।
तपाईँको जति पनि सहयोगीहरू छन्, समर्थनहरू छन्, बुथमा खटिएका छन्, उनीहरूलाई के कस्तो प्रकारको तपाईँले वातावरण भेटाउनु भयो?
सामान्य सबैभन्दा कुरा शान्ति बनाएर राख्नुपर्छ, डेमोक्रेसी हो, सबैले आफ्नो आफ्नो मत अधिकारको प्रयोग गर्नु पाउनुपर्छ। अनि सबभन्दा कुरा अन्य अन्य दलकोलाई पनि त्यसरी शान्ति कायम राखेर एउटा अनुशासित ढङ्गमा सबैले यो भोटलाई सामना गरोस् भन्ने सबैलाई अपिल पनि गर्छु। ल thank you.
त्यसरी नै यहाँनिर हामीले देख्दैछौँ, यहाँनिर गोजमुमो दुईका उम्मेदवार कालिम्पोङबाट रुदेन लेप्चाज्यूलाई हामीले भर्खरै उहाँलाई बात गऱ्यौँ भने हामी यहाँबाट देख्दैछौँ गोजमुमो वानबाट जो विमल खेमाका हुनुहुन्छ, यहाँनिर निमा तामाङ युवा प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग पनि बात गरौँ। के कस्तो यहाँनिर वातावरण के कस्तो भेट्याउनु भयो तपाईँले आफ्नो जग्गा जग्गामा तपाईँ घुमिरहनु भएको हामीले देखिरहेछौँ।
सबै जग्गा एकदमै राम्रो छ है। सबैले आफ्नो स्वेच्छाले मत खसाल्ने एउटा इन्भाइरोमेन्ट छ। कसैलाई करकाप अप्ठ्यारो त्यस्तो परिस्थिति साह्रै देखेको छैनौँ र यो गणतन्त्रको एउटा उदाहरण पनि हो। र त्यसले गर्दाखेरि सबै जनमानसलाई म रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो मत है जतिसक्दो चाँडो समय अवधिमै आएर खसालिदिने है र म्याक्सिमम् भोट हालेर यो गणतन्त्रको एउटा फाइदा उठाइदिने भनेर अपिल गर्न चाहन्छु।
वार्ड नम्बर 22मा छौँ। यो वाटर वर्क पिएचई, यहाँनिर बुथ नम्बर 131 131A, यहाँ दुईवटा बुथ राखिएको छ र हामीले देख्दैछौँ यहाँनिर त्यति साह्रो भिडभाड देखिएको छैन। सामान्य रूपले नै यहाँ मतदाताहरूले मतदान गर्न आएका छन्। यहाँ पनि त्यस्तै हो, मास्क, सेनिटाइजर एभ्री बुथमा नै हामीले, प्रत्येक बुथमा नै हामीले यो देख्यौँ। यो जुन चाहिँ इलेक्सन कमिसनद्वारा जुन यो तयारी गरिएको र यहाँनिर ड्युटीमा खटेका जवानहरू पनि तैनात बसेका छन्। यहाँ कुनै प्रकारको अहिलेसम्ममा हामीले बुझ्दा देख्दाखेरि यहाँ कुनै अशान्ति भएको छैन जस्तो हामीलाई भान लागेको छ। र यहाँ भोट
अन्त 104A बनाएको छ योपालिदेखि, एडिसनल बुथ हो त्यो चाहिँ।
हजुर, तपाईँ कुन डिपार्टमेन्टबाट हुनुहुन्छ अहिले यहाँ ड्युटीमा?
अरू हामी यहाँ ड्युटीमा हामी म्युनिसिपालिटीबाट हो।
हजुर, म्युनिसिपालिटीबाट।
हजुर,
अच्छा, कस्तो छ यहाँको वातावरणहरू?
वातावरण त अहिलेसम्म राम्रै छ, त्यस्तो केही प्रब्लम भएको छैन।
जमघट कतिको भएको छ बिहानदेखि अहिलेसम्म?
बिहानदेखिको भिडभाडै छ अहिले,
ग्याप के पनि छैन अहिलेसम्म।
ग्याप के पनि छैन, सोसियल डिस्टेन्स मेन्टेन गरिरहेछ सबैजनाले हो, राम्रै भइरहेछ। हुन्छ, thank you.
बेकारी समस्या अलिकति हेरिदियोस् होइन, शिक्षित जमातलाई हेरिदियोस् होइन, जो चाहिँ योग्य छ उहाँलाई नै योग्य व्यक्ति छानेर है, राम्रोसँगले सोचेर सम्झेर हालिदियोस् है,
भनेपछि तपाईँले योग्य व्यक्ति चुनेर नै हाल्नुभयो।
चुनेर नै हालिदिए।
आशा के राख्नु भएको छ, जसलाई योग्य व्यक्ति चुनेर तपाईँले भोट हाल्नुभयो त्यही व्यक्तिले नै यदि जित हासिल गर्यो भने उहाँबाट के आशा राख्नु भएको छ?
हजुर हजुर, उहाँबाट धेरै आशा राखेको छ।
जस्तै विशेष
विशेष शिक्षित नानीहरूलाई है, अहिले युवा जमातहरूलाई होइन, राम्रो बाटो देखाइदिन्छ भनेर है, अब अलिक बेकारी समस्या हट्छ भनेर होइन, त्यस्तै आश गरेको छु।
जित्यो भनेदेखिको चाहिँ होइन गाउँ डेभलप होस् फर्स्ट कुरो त होइन। हामीलाई त केही चाहिएन, तर गाउँ चाहिँ डेभलप होस्। किनभने जति पनि हामीले भोट हालेर जितायौँ होइन, अहिलेसम्म पनि हाम्रो गाउँमा चाहिँ एउटा पनि काम भएको छैन क्या। बाटो भयो, पानी भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब बाटोघाटो चाहिँ मजाले बनाइदियोस् होइन।
अब धेरै धेरै आशा देखायो, कति आशा त हामीलाई निराशै गरेर पनि गयो होइन। अब चाहिँ हाम्रो आशालाई चाहिँ पुरा गरोस् भन्ने हामीलाई आशा छ, त्यति नै छ।
भनेपछि तपाईँहरू विकास चाहनुहुन्छ।
हजुर, गाउँको विकास।
गाउँको विकास।
23 नम्बरमा, 23 नम्बर।
वार्ड नम्बर 23 तपाईँ पऱ्यो है, विकास केही भएन? त्यो
म त अब लाटो मुर्खा केही सिधा छु होइन, अफिसियली कुराहरू केही बुझ्दैन, तर यसो हामी अनपढ जस्तोलाई पनि ए यस्तो अरे भनेर आँखाले चाहिँ केही पनि देख्नु पाइनँ। सोध्ने कोही पनि आएन, तपाईँहरूले के गर्यो कसो, कोही आएन त हामीले भोट हालेर पनि अहिलेसम्म।
अब 18-19 वर्षदेखि हालेको है।
तपाईँले जसलाई भोट हाल्नु आउनुभयो अहिलेसम्ममा सोचेको व्यक्तिहरू नै उम्मेदवारहरू नै खडा भएका थिए, सरकार बनिएका थिए?
पहिला चाहिँ थियो, अहिले चाहिँ छैन।
हजुर, अहिले छैन। योपालि के कस्तो प्रकारको तपाईँले सरकार चुन्नु भएको छ?
योपालि चाहिँ हामी पहिला जुन चाहिँ थियो नि त्योभन्दा चाहिँ अलिक अलग्गै चुन्दैछौँ। अब कहाँसम्म हुने हो नहुने हो है।
के कारण तपाईँहरूले नयाँ चुन्ने आवश्यकता पर्यो?
हजुर,
के कारण?
त्यही अब सबै कुरो यो दिन्छु त्यो दिन्छु त्यो दिन्छु भन्यो, अहिलेसम्म केही पनि दिएको छैन होइन। अन्त चाहिँ अबको नयाँ गऱ्यो भने चाहिँ कतै दिन्छ कि हुन्छ कि भन्ने त हो नि हाम्रो त।
तपाईँहरूलाई के आशा छ भन्नुहोस् न, के दिन्छ कि भन्नेमा चाहिँ के आशा छ?
त्यो चाहिँ आशा छ कि हामी चाहिँ सबभन्दा पहिला चाहिँ म चाहिँ सिलगढी टु कालिम्पोङ दार्जिलिङको बाटो छ नि, त्यो चाहिँ मेरो मनमा चाहिँ एकदमै बेसी छ। कतै हाम्रो ठुलो इन्जिनै आयो भने चाहिँ राम्रो हुन्छ कि भन्दैछु मनमा चाहिँ।
तपाईँको भोट फर्स्ट टाइम हो?
हजुर।
अच्छा, फर्स्ट टाइम भोट हाल्नु अगाडि तपाईँले भोट कार्ड पाएपछि के सोच्नुभयो यो भोट?
त्यो चाहिँ अब हाम्रो जेनेरेसनहरूको बेटरमेन्टको लागि हो होइन। अन्त त्यहाँदेखिको फर्स्ट चाहिँ अब चुज गर्नु अहिलेको जेनेरेसनमा साह्रै पर्छ, लाइक को राम्रो को नराम्रो भनेर। तर अब अलिकति रिसर्चहरू गरेर अब जसलाई पनि भोट दिएको छ, जसले पनि जित्छ, अब भोलि पर्सि राम्रै होस् लाइक।
एउटा यङ्गेस्ट अर्थात् फर्स्ट भोटर्स भएपछि धेरै कुराहरू मम्मी पापाहरूले अङ्कलहरूले भोट हालेको सुन्नुहुन्छ,
हजुर।
के चेन्जेस पाउनुभयो र तपाईँले भोट हालेकोमा चाहिँ के चेन्जेस सोच्नु भएको छ?
त्यो त अब एक्सपेक्टेसनहरू चाहिँ पुरै छ अब, किनभने
Expectation, what kind of expectation छ as a youth?
like jobs and all and development obviously होइन, अरू ठाउँहरू हेरेर राइट्स त्यहीहरू। अब त्यो पछि अब जो पनि इलेक्सनमा जितेर आउनुहुन्छ उनीहरूले चाहिँ राम्रोसँगले गरिदियोस् भन्ने।
भनेपछि तपाईँको चोइस त्यो हो।
हजुर।
ओके, तपाईँलाई सरकार गभर्मेन्ट चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि कन्टिन्युसली त्यही हुनुपर्छ जस्तो लाग्छ?
गभर्मेन्ट त ब्याड छ भन्दिनँ, तर अब देखेको हिसाबले चाहिँ अब कतिवटा कुराहरू त अभियसली चेन्जै हुनुपर्छ होला। र नर्मल जनताहरूको भोट म्याटर गरेको र फेरि जस्तो।
हाम्रो जुन हाम्रो मन विचार निर्णय हामीले गरेकोमा हामीलाई आशा छ, हामीलाई भरोसा छ, सायद हाम्रो पहाड पनि धेरै राम्रो भएर जान्छ होला भन्ने हामीले भोट हालेका छौँ, हाम्रो नानीहरूको माध्यम, हाम्रो युवाहरूको लागि। अन्त बाटोको चाहिँ एकदमै समस्या छ। म जुनै सरकार आए तापनि, सायद पुरानो आए पनि तर नयाँ आए पनि, तर बाटोको डेभलप चाहिँ हुनुपर्ने छ। किनभने हाम्रो गाउँमा हामीलाई एकदमै हाम्रो नानीहरू स्कुल जानको लागि बाटोघाटोमा एक्सिडेन्टहरू भइरहेको छ। त्यो कुरा हेरिदिनु पर्ने कि घर बनाउनु पर्ने, म यो भन्न चाहन्छु। घर हुनेलाई पनि धेरै बनाइसकेको छ, हाम्रो पहाडमा जग्गा पनि छैन, तर बाटोघाटो हेरिदिनुहोस्, पानी हेरिदिनुहोस्। अन्त मेन प्रब्लम बत्तीको, मेन चाहिँ बाटोको सहुलियत। हाम्रो जग्गाहरूतिर पनि आउनुहोस् है, जुनै नेताहरूले जित्नुभयो भने हामी उहाँहरूलाई एकदमै स्वागत गर्छौँ, उहाँहरूलाई हामी रेस्पेक्ट गर्छौँ, तर हाम्रो बाटोहरूलाई इग्नोर नगरिदिनुहोस्। जुन चाहिँ भत्केको टुटेको फुटेको बाटोहरूलाई धेरै राम्रोसँगले काम गरिदिनुहोस् भन्ने म आजको यो राख्न चाहन्छु।
पानी छैन, बाटोघाटो हेर्नु होइन, मेरो त्यति नै हो कुरा चाहिँ।
तपाईँ के चाहनुहुन्छ?
म चाहन्छु अब कालिम्पोङ राम्रो डेभलप होस् होइन, सफा होस्, बाटोघाटो होस्, यसो बिचरा गरिब दुखीहरूलाई है राम्रो होस्, त्यही हाम्रो त अरू केही पनि छैन।
तपाईँहरू स्पेसली तपाईँहरूले गाउँ बस्तीलाई हेर्नुहुन्छ कि तपाईँ एउटा समग्रमा हेर्नुहुन्छ for Kalimpong?
For Kalimpong, for whole Kalimpong.
For Kalimpong, whole Kalimpong हुन्छ। सो यसमा पुरानै सरकार हुनु अनिवार्य छ कि नयाँ सरकार अनिवार्य हुनुपर्छ यो for the development, for the better development,
That is, I can't, you know, I can't, that I can't say anything, that I can't.
in your thoughts?
My thought त अब if the new comes, I think it will be better. If the old remains and if they develop or if they, उयो गर्यो भने, अब सफाहरू राम्रो गर्यो भने it's okay for us. हामीलाई त के हो र।
Thank you very much.
Okay.
Thank you.
सरकार अब हाम्रो हिसाबमा, मेरो हिसाबमा भनौँ भने अब यहाँ अहिलेको समस्याहरू अब हाम्रो जति पनि छ यहाँ बेकारी धेरै नै बढेको छ होइन। बेकारी समस्याहरू पनि अलिक हल होस्, केही न केही रोजगारहरू पाइरहोस्, केही न केही सानोतिनो भए पनि यहाँ काम धन्दा यसो गर्ने मेलोमेसो होस् हामीलाई। म नै हेरौँ भने अहिले मेरो पनि यहाँ कतिवटा कुरोको समस्या भइरहेको छ। लकडाउनले धेरै नै प्रब्लम भइरहेको छ केटाहरूलाई काम गर्नुमा। र यो कुराहरू सबैबाट केही न केही एउटा समाधान चाहिँ सरकारले गरिदियोस् भन्ने।
के तपाईँलाई यो सबै तपाईँको जुन चाहिँ प्रब्लम्सहरू, समस्याको समाधानको लागि चाहिँ सरकार नयाँ कि पुरानो सोच्नु भएको छ कि त्यही हुनुपर्छ कि, अनि किन?
सरकार नयाँ भए पनि पुरानो भए पनि सरकार जो जो नै आए पनि सोचले फरक पार्छ। हाम्रो यहाँ जति पनि हाम्रो राजनीतिकमा नेताहरू हुनुहुन्छ, पोलिटिसियन्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो सोचलाई चाहिँ अलिकति नयाँ प्रकारले ल्याइदिनु भयो भने, राम्रो पाराले गरिदिनु भयो भने चाहिँ अब सोच नै त हो मान्छे।
लाइक कि जसकोमा हालेको छु, लाइक ऊ पार्टीले चाहिँ जितेर चाहिँ लाइक घर सबै जग्गा चाहिँ डेभलपमेन्टहरू गरोस्, राम्रोसँग रोडहरू बनियोस्, त्यो चिजहरू सोचिरहेको छ हामीलाई।
अच्छा, यो रोडहरू डेभलपमेन्ट हुनुको लागि चाहिँ चेन्जेस के फर the development change हुनुपर्छ कि the government change हुनुपर्छ?
डेभलपमेन्ट चेन्ज हुनुपर्छ। डेभलपमेन्ट चेन्ज भयो भने चाहिँ लाइक मान्छेको मेन सबभन्दा पहिले चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक सोचाइ चाहिँ चेन्ज हुनुपर्छ।
अहिले हामी कालिम्पोङ यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ नगरपालिका शीर्ष बुनियादी पाठशाला यो प्राइमेरी स्कुल परिसरमा छ र यहाँ वार्ड नम्बर 11 अनि 12 को यहाँनिर बुथ लगाइएको छ। कोही जग्गामा प्राय मान्छेहरू कुनै समयमा देखेन भने कुनै समयमा कोही जग्गामा भने हामीले यहाँको भोटर्सहरू थुप्रै देखेका छौँ र यहाँको इन्भाइरोमेन्ट, यहाँको जुन जति पनि यहाँको माहौल छ शान्तिमय ढङ्गमा भइरहेको छ। यहाँनिर
अब जसरी राम्रो क्यान्डिडेटहरू जिताउनु पऱ्यो, अन्त हाम्रो यहाँ विकास होस् त्यसको लागि।
यसपालिको क्यान्डिडेट्सहरू डिफ्रेन्ट काइन्ड्स अफ क्यान्डिडेट्सहरू छ, एकदमै स्ट्रङ यहाँ कम्पिटिसन छ।
हजुर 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 हजुर।
सो क्यान्डिडेट बिट्विन कम्पिटिसन हुनुपर्ने हो कि फर the government?
होइन, क्यान्डिडेट हामीलाई त क्यान्डिडेटकै माथि उयो भोटिङ गर्नुपर्छ। हजुर,
कस्तो आशा राख्नु भएको छ? जसलाई पनि तपाईँले जिताउँछु भनेर आउनु भएको छ, के आशा राख्नु भएको छ?
जसलाई पनि। हजुर, होइन, त्यो जसलाई पनि भोट हाल्छ त्यो जितेर जाओस्, राम्रो काम गरोस् हाम्रो कालिम्पोङको लागि, त्यति नै हो तपाईँको।
राम्रो काम गरोस् त सबैले भोट हाल्नेले भन्दै आएको छन्, यतिका वर्षसम्म गरेको छ।
हजुर हजुर हजुर। अब गरेको छैन, तर भए पनि अब आशा त हामी राख्नै पर्छ।
र अहिले हामी कालिम्पोङ गर्ल्स हाई स्कुलमा छौँ। यहाँनिर त यो परिसरमा तपाईँले देख्नुहुँदैछ, यहाँ जो जवानहरू खटाएका छन् उहाँहरू यहाँनिर तैनात बसेका छन्। यहाँनिर ल एन्ड अर्डरलाई उहाँहरूले यहाँ सुरक्षा हेतु यहाँ कुनै पनि यहाँनिर अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार कुनै पनि अशान्ति केही पनि भएको छैन। अघि केही क्षणसम्म धेरै यहाँ प्राप्त जानकारी अनुसार बकाबक यहाँनिर मतदाताहरूले मतदान खसाल्न आएका थिए भने अहिले लगभग 2 बजीसम्ममा प्राप्त जानकारी अनुसार 41% यहाँको वार्ड नम्बर 3 मा मतदाताहरूले आफ्नो आफ्नो मतदान खसालिसकेको हामीलाई खबरमा आएको छ। र अहिले अब केही क्षणमा रहल बाँकी मतदाताहरूले वार्ड नम्बर 3 का जति पनि छन् उनीहरूले मतदान खसाउन आउनेछन् होला। तर अहिले घडी यहाँ हामी केवल ड्युटीमा खटिएकाहरू मात्रै हामीले यहाँनिर देखा परेका छन्। बहिनी, अहिले तपाईँहरूले भोट हालेर आउनु भएको होला है, अन्त भोट हाल्नुभयो, के सोचेर हाल्नुभयो?
हजुर।
What kind of government you need?
अब सबैलाई राम्रो हुने होइन, हामी सबैलाई अब फेसिलिटिजहरू दोस्, हामीलाई जे जे चाहिन्छ त्यो सब फुलफिल गरिदोस्, अब त्यही अरू।
कस्तो खालको फेसिलिटिज चाहिँ तपाईँहरू as a female, as a young युथहरू भएर तपाईँहरूले गभर्मेन्ट जो पनि हुन्छ कस्तो खालको एक्सपेक्टेसन गर्नुभएको छ?
अब अहिले मेन त यही हो, सेफ्टी फर्स्ट। त्यहाँदेखिको हामीले अब कतिवटा कतिवटा कामहरू पाएको छैन, कामहरू पाओस् राम्रोसँगले।
गभर्मेन्ट चेन्ज चाहिन्छ कि लाइक अब तपाईँलाई यो जुन चाहिँ अहिले सिस्टम चेन्ज चाहनुहुन्छ?
मलाई चाहिँ गभर्मेन्ट पनि चाहिन्छ, तर सेम टु सेम सिस्टम पनि चेन्ज होस्।
अब हुन्छ नि क्या त्यस्तो अब पोलिटिक्समा चाहिँ त्यस्तो आइडिया छैन, तर पनि अब मेरो फर्स्ट भोट हो होइन। मैले चाहिँ अब हुन्छ नि त, अब के भन्छ, अब यहाँकै मान्छेलाई सपोर्ट गऱ्यो भने पनि अब राम्रै हो होइन। तर पनि अब लाइक हामीले चाहिँ अब आफ्नो अब फ्रिडम, अब जुन चाहिँलाई अब बेस्ट हामीले प्रिफर गर्छ होइन, त्यो मान्छेले चाहिँ जित्यो भने चाहिँ अब हाम्रो यो माथि मान्छे जति पनि जनता छ नि क्या, अब हेल्पफुल चाहिँ अब हुनु पर्यो। अब त्यो छ अब होइन, डेभलप गर्नु पर्यो। अब हामीले चाहिँ त्यो उयसमा चाहिँ गरेको छ नि त, एक्सपेक्टेसन चाहिँ त्यो राखेको छ होइन। अलिकति भए पनि अब जुन चाहिँ मान्छेले चाहिँ अब जित्छ त्यसमै म ह्याप्पी छु अब हो, त्यति भन्नु चाहन्छु।
तपाईँ के परिवर्तन चाहनुहुन्छ?
परिवर्तन चाहिँ के गर्नु, नो कमेन्ट। म पोलिटिक्सको नो आइडिया।
के चाहनुहुन्छ? पोलिटिक्समा नो आइडिया, तर एटलिस्ट तपाईँ एउटा भोटर्स हुनु हो नि त।
जस्तो अमलिनकोलाई काम
भोटर्सको राइट छ होइन। सबैजना पोलिटिक्समा अवेर हुँदैन, कतिजना इनोसेन्ट हुन्छ।
या या
बट इभन दो भोटर्सले भोट त हाल्छ हाल्छ होइन, they have right to choose the government, no?
हजुर, अब सिटिजन भएपछि त होइन, one of the
So citizen भएपछि तपाईँको त भोट त हाल्नु पऱ्यो, खेरो त फ्याँक्नु भएन।
या
सो कस्तो पर्सन्सलाई चाहिँ तपाईँले भोट हाल्नु ठिक लाग्छ? लाइक कस्तो खालको गभर्मेन्ट या कस्तो पर्सन के हुनुपर्छ?
जस्तो अब हम्बल हुनु पऱ्यो, पैसा आएको पब्लिकलाई अब यसो कन्ट्र्याक्टहरू आएको पैसाहरू अब हप्ला गर्नु पऱ्यो, त्यस्तो त्यस्तो चाहिँ लिडर चाहिएको नि त।
अब पब्लिकलाई अब अलिकति भए पनि अब त्यस्तो लाइक अब हाम्रो यो हिल्समा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो पोलिटिक्स भन्दाखेरि चाहिँ लाइक अब मान्छेहरूले अर्कै उयसमा सोच्छ होइन। लाइक अब हामीलाई मेन अब हामी सिटिजन भएपछि चाहिँ हामीलाई चाहिँ मेन थिङ चाहिँ अब जसले चाहिँ अब हामीलाई हेरिरहेको छ होइन, हामीले चाहिँ त्यो मान्छेलाई प्रिफर गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ हामीलाई अब हामीले सपोर्ट दिँदैछ भने चाहिँ त्यो मान्छेले पनि बुझेर फर्दरमा हामीलाई पनि हेर्नु चाहिँ पऱ्यो नि त।
अल्टरनेटिभली
या that's the thing क्या।